सो आज हाम्रो क्वेसन रहेको छ, a company when produces X item has the total cost C and the total revenue R are given by the equation C is equal to 100 plus 0.015 x square and R is equal to 3x. How many items should be produced to maximize the profit? What is the maximum profit? So यो क्वेसन गर्नका लागि हामीसित के के दिएको छ भने एउटा टोटल कोस्ट दिएको छ हैन, अनि अर्को टोटल रेभिन्यू दिएको छ र सोधेको छ how many items should be produced. How many items should be produced भनेपछि यहाँ x को भ्यालु निकाल्यो म्याक्सिमाइज प्रफिट हुँदाखेरि र what is the maximum profit, maximum profit निकाल्नु पर्ने भयो हैन। सो यसको म्याक्सिमाइज प्रफिटको म एकछिन पछि कुरा गर्छु, पहिला हामी प्रफिट निकाल्छौँ है, प्रफिट निकालेर हेर्छौँ, त्यसपछि बल्ल म्याक्सिमम प्रफिटतिर जान सकिन्छ। सो पहिला मिसी त अनि प्रफिटको फर्मुला त सबैलाई थाहा छ, total revenue minus total cost. So पहिला दिएको कुरा लेखौँ here, total revenue TR is equal to भनेको 3S दिएको छ, अनि टोटल कोस्ट भनेको हाम्रो 100 प्लस 0.015 x square दिएको छ। अनि त्यसपछि प्रफिटलाई हामीले पाइले दिनाइन्छ हैन, पाइ भनेको टिआर माइनस टिसी, भ्यालु राखौँ हैन, टिआर भनेको 3x minus 100 plus 0.015 x square, यसलाई 3 यो माइनसले खोलिदिउँ हैन, माइनसले खोलिदिँदाखेरि माइनस 0.015 x square यो भयो है। अब यसपछि के गर्ने हो भने हामीले म्याक्सिमम प्रफिट निकाल्नको लागि, म राम्रोसँग सुन्नु होला, म्याक्सिमम प्रफिट निकाल्नको लागि पहिला एकचोटि डेरिभेटिभ गर्ने अनि फेरि प्रफिटलाई फेरि डेरिभेटिभ गर्ने, it means दुईचोटि डेरिभेटिभ गर्ने प्रफिटलाई। अनि प्रफिटलाई दुईचोटि डेरिभेटिभ गरिसकेपछि अनि म्याक्सिमम अर मिनिमम गर्दाखेरि हामीले d pi by dx is equal to 0 राखिन्छ, त्यहाँबाट एक्सको भ्यालु आउँछ, त्यो एक्सको भ्यालु सेकेन्ड अर्डर डेरिभेटिभमा राखिन्छ अनि सेकेन्ड अर्डर डेरिभेटिभमा राख्दाखेरि नेगेटिभ आयो भने म्याक्सिमम र सेकेन्ड अर्डर डेरिभेटिभमा पोजिटिभ आयो भने मिनिमम हुन्छ र त्यहाँबाट हामीले म्याक्सिमम र मिनिमम भ्यालु पत्ता लगाउन सक्छौँ। सो सबभन्दा पहिला हामीले यसलाई डेरिभेटिभ गर्नुपर्ने हुन्छ। So d pi by dx भनेको d by dx 3x minus 100 minus 0.015 x square। अब 3 यो भयो हैन, 3 यो भयो। अब d by dx 3 constant हो हैन, x minus d by dx 100 minus d by dx, अब यहाँ यो 0.05015 constant हो, सो यो 0.05 उता लेख्यौँ, d by dx x square। अब x को डेरिभेटिभ 1 हो। अब कसरी हो भन्दाखेरि यहाँ हेर्नु होला, d by dx x को पावर n भनेको हाम्रो n x को पावर n minus 1, यो पावर रुल भन्छ यसलाई हैन। भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि d by dx x को पावर 1, यहाँ हेर्नु होला, यहाँ n छ यहाँ 1 छ, भनेपछि यहाँ n को ठाउँमा 1 छ, भनेपछि 1 इन्टु x को पावर 1 माइनस 1 भयो, भनेपछि 1 इन्टु x को पावर 0, यो भनेको 1, x को पावर 0 भनेको 1 हो, सो 1 इन्टु 1 1 भयो। सो x को डेरिभेटिभ 1 भनेपछि 3 भयो, यो 3 इन्टु 1, अनि कन्सटेन्ट यो 100 भनेको कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ जहिले पनि 0 हुन्छ, त सो 3 माइनस 0 माइनस 0.015 इन्टु 2x भनेपछि हाम्रो कति भयो हामी हेर्छौँ, हाम्रो कति भने 3 माइनस 0 भयो, यो 3 माइनस 0 0.05 इन्टु 2 गर्दाखेरि 0.03x भयो, 0लाई हामी हटाउँछौँ, 3 माइनस 0.03 x, ठिक छ। यो भनेको के हो, d pi by dx भनेको हाम्रो कति आयो, 3 माइनस 0.03 x। अब यसलाई फेरि डेरिभेटिभ गर्छौँ, फेरि डेरिभेटिभ गर्दाखेरि d square pi by dx square, यसलाई यसरी लेख्न पाइन्छ, d by dx d pi by dx, यो नलेखे पनि हुन्छ यो लेखे पनि हुन्छ हैन, is equal to d by dx 3 minus 0.03 x। So 3 को डेरिभेटिभ हजुरलाई थाहै छ हैन, 3 को भनेको कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ 0 हुन्छ, अनि d by dx x कन्सटेन्टको derivative 0 minus 0.03 x को डेरिभेटिभ 1 भनेपछि कति आयो त, d square pi by dx square भनेको माइनस 0.03 भनेको which is less than 0 है, माइनस 0.03 आयो भनेपछि which is less than 0 भनेपछि अब हाम्रो सेकेन्ड अर्डर डेरिभेटिभ नेगेटिभ आयो भनेपछि पक्कै पनि मैले अघि नै भनिसकेको छु, सेकेन्ड अर्डर डेरिभेटिभ नेगेटिभमा आयो भने त्यहाँ म्याक्सिमम दिन्छ त्यसले, अनि सेकेन्ड अर्डर डेरिभेटिभ पोजिटिभ आयो भने मिनिमम भ्यालु दिन्छ। भनेपछि यहाँ सेकेन्ड अर्डर नेगेटिभ आयो भनेपछि हामीले के गर्छौँ, त्यो पक्कै पनि म्याक्सिमम भ्यालु दिन्छ। तर त्योभन्दा अगाडि हामीले एक्सको भ्यालु निकाल्न पर्ने हुन्छ। सो एक्सको भ्यालु निकाल्नको लागि हामीले म्याक्सिमम अर मिनिमाको लागि गर्नुपर्ने हुन्छ है, maxima or minima. So for maxima or मिनिमाको लागि, for maxima or minima d pi by dx is equal to 0। अब डी पाई बाई डिएक्सको भ्यालु हामी यहाँ हेर्छौँ। डी पाई बाई डिएक्सको भ्यालु छ 3 minus 0.03 x is equal to 0, भनेपछि यो 3 is equal to 0.03 x भयो। यहाँबाट 3 divided by 0.03 is equal to x भयो। अब यहाँबाट हामी के गर्छौँ त भन्दाखेरि एक्सको भ्यालु निकाल्छौँ, 100 आयो। सो अब यो भ्यालु हामी के गर्छौँ त भन्दाखेरि सेकेन्ड अर्डर डेरिभेटिभमा राख्छौँ। So when x is equal to 100 हैन, हाम्रो भ्यालु हामी केमा राख्ने हो, सेकेन्ड अर्डर डेरिभेटिभमा हैन। यहाँ d square by dx स्क्वायरमा यहाँ म देखाइदिन्छु, यहाँ हामीले यहाँदेखि गरेको थियौँ। When x is equal to 100 यहाँ भ्यालु पुट गर्ने, d square pi by dx भनेको हाम्रो कति आएको छ, minus 0.03। So minus 0.03मा राख्ने, which is less than 0 छ हैन। भनेपछि अब यहाँ एक्स भएको भए हामीले भ्यालु राखिन्थ्यो, अब एक्सै छैन त्यो अब हामीलाई मतलब भएन त्यसो हैन। सो त्यही भएर अब यो नेगेटिभ भयो, नेगेटिभ भएको हुनाले यसले के दिन्छ, म्याक्सिमम भ्यालु दिन्छ। Hence profit has maximum value, hence profit has maximum value at x is equal to 100. Hence profit has maximum value at x equal to 100. So therefore maximum profit, अब maximum profit कति हुन्छ त भन्दाखेरि हाम्रो पहिलो प्रफिट कति भएको थियो त्यो पहिला हेर्नुपर्छ हामीले। Maximum profit, so maximum profit निकाल्नको लागि अब पहिला हाम्रो प्रफिट हेर्छौँ। हाम्रो प्रफिट कति छ, प्रफिट छ हाम्रो 3x minus 100 minus 0.05 minus 0.015 x square. So एक्सको value 100 हामीले यहाँ पुट गर्छौँ अनि त्यही नै के हुन्छ, म्याक्सिमम प्रफिट हुन्छ। सो म्याक्सिमम प्रफिटमा हामीले 3x, x भनेको छ, एक्सको ठाउँमा हामी 100 राख्छौँ। सो हाम्रो म्याक्सिमम प्रफिट हुन्छ। So 3 into 100 minus 100 minus 0.015 into 100को whole square भयो। So 3 into 100 300 minus 100 minus 0.015 into 10,000 10,000, 300 minus 100 भनेको 200 माइनस यो मल्टिप्लाई गर्दाखेरि 150 आउँछ। सो 200 माइनस 150 भनेको 50, which is the required maximum profit, which is our required. So पहिलोको एन्सर भयो 100, दोस्रोको एन्सर भयो 50। So thank you for watching the video and please subscribe if you like this video.